हेलो हेलो एभ्रिवान, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अनि आज पनि म चाहिँ गाउँमा आएको छु कि गाउँको घरमा। अलि अघि नै आएको, आउन त यस्तो घाम लागेछ क्या आज चाहिँ। म यहाँ चाहिँ सब्जीहरू लिन आएको के बारीमा आज। अनि अस्ति नै कुटाएर राखेको चामल पनि त्यो लान अझै, अनि त्यो चामल पनि लाने। अनि के अरे बारीमा चाहिँ अहिले मकैमा बोडी, मकै बोडी अनि फर्सीहरूको मन्टा भएको छ कि। अनि सासूले लिन आऊ भनेर बोलाउनु भएको थियो, त्यही भएर लिन आएको। अनि आउँदा आउँदा यहाँ एउटा उता के अरे फुपूहरूको फेरि लिची पाकेछ कि, अनि किनेर लैजान पर्यो भनेर लिची कति पाइन्छ त्यतातिर जान लागेको छु कि म पहिला। अनि त्यसपछि आएर यता सब्जी टिप्नु पर्ला। अब म यता बारीतिर, यहाँ हाम्रो लिची पनि पाकेछ कि, लिची हाम्रो त अलिकति छ, धेरै छैन कि, सानो भएर। लिची चाहिँ फले अलिअलि। लिची मिठो मिठै रहेछ, तर त्यति उ छैन, हल्का अमिलो अमिलो रहेछ कि हाम्रो चाहिँ। र अब चाहिँ यहाँ फर्सीको साग अनि के अरे बोडी,
माथि माथिको बोली त माथि भयो, म यहाँ।
ए बोडीहरू भएको छ। बोडी हजुरले टिप्नु, म फर्सीको मन्टा टिपौँ।
अँ, टिप।
सासूले बोडी टिप्नुहुन्छ, म चाहिँ यहाँ फर्सीको मन्टा टिप्नु पर्यो। फर्सीको मन्टा, फर्सीको मन्टा। मकै पोलेर खाने बेला हुन लाग्छ अब हाम्रो मकै। बिउ कहाँ यहीँ राख्ने होला नि अहिले।
अँ, त्यही खाली गरेर राख्ने हो। बिउ राख्ने बेलासम्म छिप्पिला भनेको। तिनीहरूलाई कहाँ हो भन्दै छिप्पिन्छ यो मकैहरू त बिउ राख्ने बेलासम्म
त्यही त नि, मकै फाँडेर पोहोर पनि फाँडेर लगाएको कि र अहिले पनि कस्तो राम्रो भएको छ। यी दाना हाल्न लगाएको रहेछ। फर्सी बोडी पनि फले रहेछ। दाना हालेको कि हाले होइन फर्सीमा?
ए, दाना भएको यहाँको त ठिक।
बोडी त खुब राम्रो, बोडी राम्रो फले रहेछ।
अँ।
बोडी त राम्रो।
फेरि खिनाले यस्तै मारेर
त नि बाक्लो भएछ अहिले बोडी फेरि हाम्रो। मकैले पास्ने कि फेरि। घाम पनि यस्तो चर्को लाग्छ, कता कता हो। फर्सीको मन्टा। कस्तो राम्रो दाना हाल्न थालेछ कि साथीहरू, थुप्रै हाल्न लागेको रहेछ दानाहरू त। ए झाडी, ए बोडी धेरै भएछ अहिले, झ्याल पुरै भाँचिएछ मकै बोडीले। बोडी झ्याल त कति धेरै रहेछ, बोडी पनि मजाले फलेछ। र मैले चाहिँ फर्सीको मन्टा यति चाहिँ टिपेँ लानलाई। सासूले फेरि बोडी टिप्दै हुनुहुन्छ।
यहाँ घामले पोलेर आएँ कि कस्तो घाम पोलेको, यस्तो घामले पोलेछ, गर्मी भएर आत्तिएर त्यति टिपेर चाहिँ आएको म। सासू चाहिँ बोडी टिप्दै हुनुहुन्छ। अनि फेरि यहाँ सिब्ली साग पनि भरेछ कि, टुप्पो पला रहेछ। मलाई त पुग्छ, केटाकेटीले त खान्नन्, मलाई चाहिँ पुग्छ। सिब्ली साग पनि टिपेर लान पर्यो के। ए कलिलो कलिलो, धेरै छिप्पेको पनि मिठो लाग्दैन मलाई। ए कलिलो कलिलो मनपर्छ। माथि माथि रहेछ कि। सिब्ली साग, सिब्ली साग यो भाँचिने हो कि भन्नु पर्ने फेरि। यतातिर पनि छ कि साथीहरू, यहाँ सिब्ली साग, यहाँ अघि त्यता टिपेको, यसलाई भुइँमा राखेर टिप्न पर्यो कि फेरि यतातिर पनि। धेरै कलिलो कलिलो रहेछ कि, यस्तै कलिलो मनपर्छ, चिपेको भन्दा चिपेको अलिक बढी नै तितो हुन्छ। कलिलो कलिलो ठिक्क हुन्छ, कलिलो त्यति तितो पनि हुँदैन। आज त मलाई सब्जी त जति भए पनि भयो। यहाँ अझै छ, यहाँ माथि माथि टिप्न। सिब्ली साग पनि यत्रो भयो आज, सब्जी त निकै भयो सागहरू त आज। सिब्लीका यति भएपछि मलाई पुग्छ। म घर आएको यहाँ सब्जीहरू फर्सी भयो, यहाँ बजैले बोडी टिपिदिनु भएको छ, मकै बोडी। त्यसपछि त्यहाँ लिची किन्न गएको उतापट्टि 1.5 किलो पाएँ लिची, 1.5 किलो लिएको, 1 किलोको मात्रै लिनुभयो पैसा। अनि त्यसपछि यहाँ मकै दिनुभएको छ, हरियो मकै। त्यसपछि यहाँ टमाटर, ओहो के के पो पाएँ हो मैले त आज त सब्जी। अनि फेरि यहाँ सासू बजैले फेरि यहाँ केटाकेटीलाई टिपेर लैदियो घरको चाख्नलाई भनेर, टिपेर लैजा भन्नुभयो। यो झोप्पा टिपेर लान्छु कि मैले। यो फेरि घरको ताजा ताजा, धेरै फलेको छैन कि घरको अब। ल यो फेरि घरको केटाकेटीलाई चाख्नलाई बजैले। यति नै हो हाम्रो चाहिँ। ल साथीहरू, अब चाहिँ म घर जान्छु। ल साथीहरू, म चाहिँ अब जान लागेको। सासू चाहिँ उहाँ मकै पुरा बाँदर आउँछ कि हाम्रो जङ्गल नजिक भएर, सासू चाहिँ बाँदर कुर्न जानुभयो। म चाहिँ अब यहाँ जान लागेको। मेरो मास्क चाहिँ हराएछ कि कता गयो गयो खोजेको भेटाइनँ, मास्क लगाएर आएको थिएँ। र मेरो आजको भिडियो चाहिँ अब यति नै, यतिमै इन्ड गर्छु। म चाहिँ अब जान लागेको। अब तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस् है साथीहरू। ल त साथीहरू, अब चाहिँ म राखेँ है त, बाई बाई।